चाहिँ यो चाहिँ लुनार क्यालेन्डरमा नितान्त यो चन्द्रपात्रमा आधारित हो यो सागा दावा चाहिँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एक दुई वर्षपछि फेरि पनि वैशाख पूर्णिमा र यो सागा दावा सँगै पर्न जान्छ, त्यस्तो हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ अल्पमास र मलामास भन्ने हजुरले सुन्नुभएको छ नि, अधिक मास होला है, अल्पमास अथवा मलामास भन्छौँ नि हामी।
हजुर। हजुर।
सागा दावा भनेको चाहिँ अझै पनि हाम्रो हिमाली भेगको धेरै मान्छेहरूलाई कन्फ्युजनमा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। सागा दावा भनेको दावा भनेको महिना हो, सागा भनेको नक्षत्रको नाम हो। त्यही भएर चाहिँ हिमाली भोट भाषाहरूले अहिले पनि भन्नुहुन्छ नि भुमगिर कि दावा भनेको चाहिँ लाखमा परिणत हुने महिना हो भनेर चाहिँ भन्नुहुन्छ। अनि धेरै मान्छेले यो विशाख यो सागा भनेको सागा दावा भनेको देउता हो पनि भनेर मलाई सोध्नुहुन्छ क्या। यो देउता पनि होइन, केही पनि होइन।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी सागा दावाको बारेमा कुराकानी गर्नेछौँ। हिमाली बौद्ध मार्गीहरूले विशेष महत्त्व दिएर मनाउने सागा दावा के हो, यो पर्वको महत्त्व के रहेको छ र बौद्ध धर्मसँग यो पर्वको सम्बन्ध कस्तो रहेको छ, गत जेठ 14 गतेबाट सुरु भएको सागा दावामा के के गरिन्छ र के के महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ बौद्ध धर्मावलम्बीहरूले, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ आचार्य टीका शेर्पा। आचार्यज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अनि सागा दावा भनेको चाहिँ के हो? यो अहिले सुरु भइसक्यो, जेठ 14 गतेबाट सुरु भयो होइन?
हजुर हो, यो जेठ 14 गतेबाट सुरु भएको छ यो पवित्र मन चाहिँ महिना चाहिँ।
यो जस्तो अब सागा दावा भन्नाले होइन, धेरै अब पुरानो पर्व, तर यो अब कसरी मनाइन्छ, के गरिन्छ भनेर जस्तो अब काठमाडौँतिर अथवा सहरतिर हेऱ्यो भने अहिले चाहिँ एकदमै यसको चहलपहल बढेको देखिन्छ।
हजुर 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 चहल पहल छ हो।
अहिले बौद्ध स्वयम्भूमा गयो भने चाहिँ एकदमै त्यो परिक्रमा गर्ने, कोरा गर्नेहरूको भिडभाड देखिन्छ होइन।
हजुर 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 हो,
सागा दावा भनेर जस्तो उहाँहरूले जस्तो बुद्धको जन्म, ज्ञान अनि महापरिनिर्वाणसँग जोडेर मनाउनुहुन्छ।
जोडेको पनि छ। हजुर हो।
यो चाहिँ अब यस्तै खालको चाहिँ एक महिना अगाडि, करिब एक महिना अगाडि मनाइसकियो। यो एक महिना पछाडि हिमाली बौद्ध मार्गीहरूले चाहिँ किन एक महिना पछाडि त्यही तरिकाले, त्यही मतलब आशयले यो मनाउनुहुन्छ?
हजुर एउटा बुद्ध जयन्ती होइन। हजुर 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 एकदमै राम्रो प्रश्न। सबैभन्दा पहिला त सर्वप्रथम हजुरलाई यो अत्यन्त लोकप्रिय एनबी टेलिभिजन होइन, र यसमा चाहिँ हजुरले यहाँ आएर चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अनि यो प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण कसरी लाग्यो मलाई भन्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ कन्फ्युज रहेछ होइन, उहाँहरू चाहिँ अलिकति अझै पनि अलिकति कन्फ्युजनमा हुनुहुँदो रहेछ। त्यो के हो भन्दाखेरि जसरी हामीले एक महिना अगाडि चाहिँ बुद्ध जयन्ती मनायौँ नि, त्यो बुद्ध जयन्ती चाहिँ ठ्याक्कै चाहिँ त्यति बेला नै पर्छ भनेर चाहिँ वैशाख पूर्णिमामै पर्छ भन्ने चाहिँ त्यो तथ्याङ्क चाहिँ अब यो श्रीलङ्काको हाम्रो भन्ते गुरुहरूको तथ्याङ्क हो है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ, किन रियालिटी त हामीले बुझ्नु पऱ्यो नि। नेपालका कुनै विद्वानले बनाएको बुद्ध जयन्ती यही दिन मनाउनु पर्छ भनेर चाहिँ उहाँहरूले त्यो गर्नुभएको होइन। त्यो चाहिँ यो चाहिँ हाम्रो श्रीलङ्काकै भन्ते गुरुहरूको सल्लाह सुझाव अनुसार उहाँहरूको क्यालकुलेसनमा चाहिँ जस्तै बुद्ध सम्बत हुन्छ होइन, इस्वी सम्बत हुन्छ, त्यस्तै गरिकन धेरै त्योहरू छ, जस्तो थाइल्यान्डमा अर्कै हुन्छ। अनि तर पनि वैशाख पूर्णिमा भनेर चाहिँ थाइल्यान्ड, लाओस, क्याम्बोडिया त्यसै गरी श्रीलङ्कामा चाहिँ एकै दिन मनाउने भएको कारणले नेपाल पनि किन चाहिँ त्यसमा पछि हट्ने त भन्ने हिसाबले त्यो गरेको हो। र सदनमा पनि अहिले हालसालै एउटा कुरा उठिएको छ, जन्मोत्सव चाहिँ मृत्यु भइसकेपछि मनाउने चाहिँ कसरी जन्मोत्सव भयो त भन्ने एउटा उहाँहरूको तर्क चाहिँ त्यो हो। तर पनि हामीले हेर्दै जाँदाखेरि चाहिँ यो चाहिँ लुनार क्यालेन्डरमा नितान्त यो चन्द्रपात्रमा आधारित हो यो सागा दावा चाहिँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एक दुई वर्षपछि फेरि पनि वैशाख पूर्णिमा र यो सागा दावा सँगै पर्न जान्छ, त्यस्तो हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ अल्पमास र मलामास भन्ने हजुरले सुन्नुभएको छ नि, अधिक मास होला है, अल्पमास अथवा मलामास भन्छौँ नि हामी।
हजुर। हजुर।
कहिलेकाहीँ एक दिन एक महिना अगाडि जाने, कहिलेकाहीँ एक दिन घट्ने हुन्छ, यस्तो दिनको घटबट, त्यसै गरिकन महिनाको घटबट त्यस्तो हुन्छ।
हजुर।
महिनाको घटबट हुने बित्तिकै के हो त, यो सालमा चाहिँ वैशाखमा जेठमा भएको छ भने अर्को साल अथवा 2 वर्षपछि चाहिँ फेरि वैशाखमै हुनसक्छ, त्यस्तो चाहिँ हो। र सागा दावा भनेको चाहिँ अझै पनि हाम्रो हिमाली भेगको धेरै मान्छेहरूलाई कन्फ्युजनमा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। सागा दावा भनेको दावा भनेको महिना हो, सागा भनेको नक्षत्रको नाम हो। 28वटा नक्षत्रहरू अब हुन त 27वटा हो, तर पनि यसलाई चाहिँ कहिलेकाहीँ 28वटा पनि नक्षत्र हुन्छ होइन।
हजुर।
त्यो चाहिँ हजुरले वैदिक ज्योतिष विज्ञहरूलाई पनि पण्डितहरूलाई पनि सोध्नु भए पनि हुन्छ होइन। नक्षत्रहरू चाहिँ विभिन्न नक्षत्रहरू हुन्छ है। त्यो नक्षत्रहरूमध्येमा सागा चाहिँ एउटा नक्षत्र हो। यो चाहिँ तपाईँको विशाख भन्ने नक्षत्र हो। त्यो विशाख भनेको नक्षत्र चाहिँ कस्तो हुन्छ भने उसो भएदेखि अब विशाखको अर्थ के हो त त्यता पनि जाउँ। विशाख भनेको चाहिँ रेडिएन्ट भन्ने बुझिन्छ, भनेको चम्किलो भन्ने बुझिन्छ। एउटा चम्किलो तारा अथवा नक्षत्र चाहिँ उदाउँछ। त्यो नक्षत्र चाहिँ ठ्याक्कै कहिले उदायो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तै यो लुनार क्यालेन्डर अनुसारको चौथो मन्थको पहिलो भन्दाखेरि तपाईँको अब तारिक हेर्ने हो भने तपाईँको अस्ति मे 28बाट चाहिँ यो उदायो होइन त हजुर, मे 28बाट उदायो।
हजुर।
अनि अस्ति जेठ 14 गतेबाट, अब हाम्रो विक्रम सम्वतको कुरा गर्ने हो भने जेठ 14 गतेबाट चाहिँ यो तारा चाहिँ उदाएको भन्ने हुन्छ।
जेठ 14बाट उता। हजुर।
तर एक दुई दिन अगाडि पनि उदाउन सक्छ, त्यो चाहिँ त्यस्तो हुन्छ। यो वर्षमा एकचोटि उदाउने तारा हो।
हजुर।
यो ताराको नाम चाहिँ विशाख किन राख्यो त भन्दाखेरि चम्किलो भनेको नि त।
हजुर।
अब आम जनतामा एउटा प्रश्नहरू आउन सक्छ है, यो कसरी चम्किलो भयो त यसको नाम चाहिँ? अन्य ग्रहहरूको अन्य नक्षत्रहरूको त त्यति नाम आउँदैन, तर अब रेवती होला, अन्य अन्य धेरै चाहिँ त्यो योहरू छ, नक्षत्रहरू छ होइन। तर पनि यो विशाख नक्षत्रको यस्तो महत्त्व हुनुको कारण चाहिँ चम्किलो भन्नुको कारण चाहिँ भाग्य चम्काउँछ अरे। आम मानिसको के हो त, भाग्य चम्काउँछ, कर्मलाई चम्काउँछ, पुण्यलाई चम्काउँछ, सुख शान्ति र समृद्धि वृद्धि गराउँछ। तपाईँले त्यही भएर चाहिँ हिमाली भोट भाषाहरूले अहिले पनि भन्नुहुन्छ नि, भुमगिर कि दावा भनेको चाहिँ लाखमा परिणत हुने महिना हो भनेर चाहिँ भन्नुहुन्छ। अनि धेरै मान्छेले यो विशाख, यो सागा भनेको, सागा दावा भनेको देवता हो पनि भनेर मलाई सोध्नुहुन्छ क्या। यो देवता पनि होइन, केही पनि होइन, यो चाहिँ एउटा नक्षत्र हो, एउटा तारा उदाइरहेको छ अहिले।
तर
त्यो तारा चाहिँ तपाईँको कहिलेदेखि उदायो त भन्दाखेरि अस्ति जेठ 14 गतेबाट उदाएर चाहिँ अहिले चाहिँ त्यो चाहिँ ब्राइटर ब्राइटर एन्ड ब्राइटर हुँदैछ।
14 गतेबाट उदायो।
त्यो चाहिँ चम्किलो हुँदै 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 जान्छ र पुरै चम्किलो चाहिँ कहिले हुन्छ त पूर्णिमामा हुन्छ, 28।
हुँदै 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 हुँदै
जस्तै यो चाहिँ हजुर जेठ 28 गते चाहिँ पर्छ।
यो चाहिँ जेठ 28 गते पर्छ। हजुर।
हजुर जेठ 28 गते यो चाहिँ पूर्ण चम्किन्छ, जुनको 11 पर्छ है। त्यो चाहिँ जेठ 28 गतेसम्म चाहिँ यो पूर्ण रूपले चाहिँ फुल हुन्छ। त्यो जेठ 28 गते पूर्णिमाको लागि नै अहिलेदेखिको तपाईँहरूले भनौँ न पूर्वगत अभ्यासहरू भनौँ अथवा चाहिँ प्रिलिमिनरी प्र्याक्टिस भन्छौँ नि हामी, सुरुमा गर्नुपर्ने जोरजामहरू, व्यवस्थापनहरू, जग बसाल्ने काम चाहिँ अहिलेदेखि गरे हो।
हजुर। अथवा वर्कआउट भनौँ न होइन, अगाडिको प्रि वर्कआउटहरू।
त त्यति बेला चाहिँ यो नक्षत्रको पावर चाहिँ एकदमै फुल पावरमा हुन्छ, त्यो चाहिँ फुल पावरमा हुन्छ। त्यतिखेर चाहिँ मैले पहिला पनि अन्य अन्य टेलिभिजनको टकहरू पनि भनेको थिएँ होइन, जहिले पनि पूर्णिमा र औँसीमा यो मेन्टली अलिकति प्रब्लम भएको हुन्छ नि, डिप्रेसनमा गएकोहरू अथवा यो साइकोलोजिकल प्रब्लम भएको, मेन्टल प्रब्लम भएको मान्छेहरूलाई चाहिँ त्यो कि पूर्णिमा कि औँसीमा चाहिँ अलिक सताउँछ। त्यति बेला के हुन्छ त भन्दाखेरि त्यो चन्द्रमाको ग्राभिटेसनल फोर्स चाहिँ एकदम बढी हुन्छ। त्यसले गर्दाखेरि त्यो समुद्रको वेभहरूलाई, त्यो तरङ्ग लहरहरूलाई चाहिँ एकदमै माथि उचाल्छ। त्यसले उचाल्ने बेलामा चाहिँ त्यो ग्राभिटेसनल फोर्स चाहिँ के, त्यो ग्राभिटेसनल फोर्स छ नि, त्यसको चाहिँ प्रभाव चाहिँ सामान्य मान्छे जो चाहिँ अलिकति मेन्टली अलिकति अशक्त छ, अलिकति के गरौँ के गरौँ भन्ने मनोरोगहरू भएको मान्छेलाई अलिकति बढी सताउन सक्ने सम्भावना बढी हुन्छ।
त्यो चाहिँ
त्यो चाहिँ नकारात्मक भयो होइन, अलिकति नकारात्मक हो।
तर यसको फेरि सकारात्मक कुरा पनि छ होइन।
सकारात्मक पक्ष भनेको चाहिँ मैले अघि नै हजुरलाई भने, यो नक्षत्रको नाम के हो? सागा अथवा चाहिँ तपाईँको विशाख।
विशाख।
यो विशाख नक्षत्र यसरी चम्किदिन्छ कि तपाईँको भाग्यलाई पनि चम्किदिन्छ, तपाईँको त्यो दुर्दशाहरू, तपाईँको भनौँ न कठिन परिस्थितिहरूलाई उसले बदलिदिन सक्छ, यसले त्यस्तो बदलिदिन सक्छ। त्यही भएर यो विशाख नक्षत्रमा को अन्डरमा जन्मेका मान्छेहरू चाहिँ कस्तो हुन्छ अरे भने लिडरसिप एकदमै स्ट्रङ हुन्छ अरे यिनीहरू। हजुरले अर्को पण्डितहरूलाई पनि सोध्नु होला यो कुरा हो कि होइन भनेर।
हजुर हजुर।
अनि एकदमै मनोबल बढी हुन्छ अरे यो मान्छेहरू, यो बच्चाहरू चाहिँ। अनि यो बच्चाहरू चाहिँ निर्णयमा एकदमै निर्णय गर्ने, सही निर्णय गर्ने क्षमता भएको हुन्छ अरे, क्षमतावान हुन्छ अरे, अनि निडर हुन्छ अरे यिनीहरू। भनेपछि विशेष गरिकन चाहिँ यिनीहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि लिडरसिपमा चाहिँ यो नेतृत्वकर्ता भन्छ नि, त्यसको लागि चाहिँ यिनीहरू एकदमै सक्षम हुन्छ अरे। त्यो भएको कारणले यो नक्षत्र यस्तो चम्किलो हो। के चम्काउँछ त भनेर सोध्यो भने
यो तपाईँले भनेको कुरालाई चाहिँ हामीले बुद्धसँग पनि जोड्न सक्यौँ नि त होइन, किनभने बुद्ध त यसमै जन्मिनु भयो, यसमै ज्ञान प्राप्ति गर्नुभयो भनेपछि त उहाँले त एक खालको जुन एउटा धर्मबाट ज्ञानबाट त संसारलाई नै लिड गर्नुभयो नि त होइन।
बुद्धसँग जोडिन्छ। हो हो हजुर, हो हो हो, एकदमै एकदमै। त्यो भएको कारणले धेरैजना मान्छेको विचार के छ त, वैशाख पूर्णिमा त ठिकै हो, वैशाख नै हो, त्यो ताराको बेलामै होला भनेर भन्छ।
किन चाहिँ उनीहरूले एउटा अनुमान गर्यो त भन्दा सोझै अनुमान गर्न सकिन्छ नि त। जुन चाहिँ महिनामा जुन चाहिँ नक्षत्रको प्रभाव यदि तपाईँले सोचेको जे पनि बन्छ भने सिद्धार्थ गौतमले किन बुद्ध बन्नु सक्दैन त? त्यो पनि हुनसक्छ। सिद्धार्थ गौतमले पनि त्यही नक्षत्रलाई टार्गेट गरेको हुनसक्छ क्या, त्यो पनि हुनसक्छ। नत्र किन पूर्णिमामै उहाँको चाहिँ बुद्धत्व लाभ हुने, किन जन्मिने र परिनिर्वाण पूर्णिमामा किन हुनु पर्यो होइन?
बुद्धत्व हुनु, जन्मिनु त्यसमै, महापरिनिर्वाण त्यसमै। हजुर।
त्रिसमयको दिवस भन्नुहोस् हजुरले होइन। त्यही भएर चाहिँ वैशाख पूर्णिमा हामीले आम रूपले मनाउने चाहिँ अहिले चाहिँ त्यसको कन्सेप्टहरू पनि बिस्तारै बिस्तारै हामीले धेरै विज्ञहरू राखेर चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ नत्र होइन भने धेरै मान्छेले चाहिँ कन्फ्युज भयो क्या, यो कसरी यस्तो आयो त, मृत्युलाई जन्मोत्सव कसरी मनायो, तपाईँको मृत्युमा त शोक पो मनाइन्छ भन्ने कुराहरू पनि मान्छेहरूको धेरै आएको कारणले। अनि लुनार क्यालेन्डर अनुसार चाहिँ भगवान् बुद्धले यो तिनवटा त्रिसमयको हेर्नु है, जन्म, बुद्धत्व लाभ, महापरिनिर्वाणमा प्रवेश मात्रै होइन।
निर्माण।
यसले चाहिँ यहाँ के पनि भनेको छ भने यो लुनार क्यालेन्डर अनुसार त यो नक्षत्र उदाउने बेलामा नै यसको पूर्णिमाको दिन चाहिँ महामाया देवीको गर्भमा विवाह पश्चात 22 वर्षसम्म पनि सन्तान नभएपछि राजा शुद्धोदनलाई एकदमै चिन्ता बढ्छ। अनि राज परिषदमा, मन्त्री परिषदमा, मन्त्रीमण्डलमा पनि धेरै कुराहरू हुन्छ। यो राजाको चाहिँ नि सन्तान नहुने रहेछ, यो मान्छेको सन्तान मासिने रहेछ भन्ने टाइपको कुराहरू धेरै अफवाहहरू फैलिन्छ। त्यो फैलिरहेको बेलामा चाहिँ यो वैशाख पूर्णिमाको यो नक्षत्र उदय भएको बेलामा चाहिँ के हुन्छ त, महामाया देवी भनौँ न महारानी महामाया देवी सुतिरहेको बेलामा चाहिँ उहाँले सेतो हात्तीको चाहिँ सपना देख्नुहुन्छ नि उहाँले होइन, गर्भमा प्रवेश गरेको होइन।
हजुर।
त्यति बेला चाहिँ खास बोधिसत्व चाहिँ त्यही वैशाख पूर्णिमाकै बेलामा चाहिँ गर्भ प्रवेश एउटा घटना हेर्नुहोस् है। त्यसपछि फेरि अब तपाईँको भनौँ न त्यस्तो सपना देख्यो होइन, त्यति बेलादेखि नै सङ्केतहरू त आयो, तर मान्छे जन्मिने त तपाईँको 9 महिना पुरा हुनु पर्यो होइन। तर त्यसपछि फेरि 9 महिना पुरा भएर चाहिँ यो वैशाख नक्षत्रकै बेलामा चाहिँ उहाँले फेरि जन्म दिनुभएको छ। जन्म त्यो दोस्रो घटना भयो होइन। तेस्रो घटना के हो त, उहाँले जब चाहिँ जमिनदारकी छोरी सुजाताले खिर चढाउनु भएको थियो होइन, खिर चढाउनु भएको थियो राजकुमार सिद्धार्थलाई, त्यति बेलासम्म बुद्ध भएको छैन होइन। हुन त अब महायानी वाङ्मय अनुसार त उहाँ त पहिला नै बुद्ध भइसकेको, एउटा लीला देखाउनलाई मात्रै चाहिँ यो मर्त्यलोकमा भनौँ यो संसारमा चाहिँ यो कलियुगमा अवतरण भएको हो भन्ने कुरा हो। तर त्यति नै बेला चाहिँ के भयो त भन्दाखेरि तपाईँको जमिनदारकी छोरी सुजाताले दिनुभएको खिरलाई सेवन गरिसकेपछि, किनभने सिद्धार्थ गौतमले के बुझ्नुभयो त भन्दाखेरि पहिले त्यो एउटा खुट्टा उठाएर ध्यान गर्ने पनि उहाँले गर्नुभएको थियो, यो रुखतिर झुन्डेर ध्यान गर्ने पनि गर्नुभएको थियो।
पानीमा डुब्ने सबै गर्नुभयो होइन?
हो, जस्तै अहिले यो जिब्रो छेड्ने भन्ने यो भक्तपुरतिर देख्छौँ नि, त्यस्तो टाइपको पनि एउटा पुण्य कमला अथवा धर्म हुन्छ कि भनेर नि उहाँले अभ्यास हो त्यो। एउटा खुट्टा उचाल्ने, एउटा खुट्टा बसाल्ने, अथवा पलिटो कसेर बस्ने, अथवा नखाइकन बस्ने, आहार त्याग गर्ने, जल त्याग गर्ने, त्यस्तो पनि छ। तर त्यो सबै उहाँले गरिसक्नु भएपछि उहाँले के पाउनुभयो त भन्दाखेरि त्यो चाहिँ एक्सट्रिममा जाने रहेछ। हजुरले बुझ्नुभयो नि, दुईवटा अन्तहरू हुन्छ, एउटा चाहिँ एक्सट्रिम अति अन्त र एउटा चाहिँ के हो त एकदम भल्गरी हुन्छ नि, एकदम लग्जुरियसमा जाने, दुईवटा अन्त हुन्छ। एकदमै लग्जुरियस एकदमै रिल्याक्स गर्यो भने पनि तपाईँले बुद्धत्व प्राप्त गर्नै सक्नुहुन्न, कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। किनभने तपाईँ ती कुराहरू त्यही भोगहरूमा विलासहरूमै हामी बिजी हुन्छौँ, फेरि मर्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ, फेरि जन्मिन्छ, त्यो हो। त्यो भएको कारणले चाहिँ बुद्धत्व लाभ गर्नको लागि त एउटा केही प्र्याक्टिस त गरिराख्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ हजुरले के हो त मध्यम मार्ग। राजकुमार सिद्धार्थले त्यति बेलासम्म बुद्ध भएको छैन नि त, उहाँले एकदमै अन्न त्याग गर्दाखेरि धेरै पटक चाहिँ बेहोस हुनुभएको कारणले गर्दाखेरि चाहिँ जमिनदार एक दिन बसिरहँदाखेरि बरको रुखमुनि बसिरहँदाखेरि जमिनदारकी छोरीको त्यहाँ भाकल थियो होइन, पिपलको रुखमा त भाकल गर्नुहुन्छ नि उहाँहरूले होइन, मेरो यस्तो भइदियोस् भनेर त्यो उसको इच्छा पूर्त भएको थियो क्या। जमिनदारकी छोरी सुजाताको इच्छा पूर्ति भएर एक दिन चाहिँ त्यो रुखलाई चाहिँ खिर चढाउन जाने क्रममा चाहिँ भगवान् बुद्ध भेट्नु भएको थियो। अनि भगवान् बुद्धलाई चाहिँ उहाँले यो यसो हेर्दाखेरि यो मान्छे त धेरै सामान्य मान्छे टाइपको होइन रहेछ, यो देउतै हुनुपर्छ भनेर चाहिँ अनि उहाँले देउतै सम्झेर चाहिँ उहाँले खिर दिनुभयो र खिर सेवन गर्नुभयो। किनभने अहिलेसम्म चाहिँ उहाँले 6 वर्षसम्म चाहिँ अलिअलि गरेर त्याग्नु भएको थियो, तर त्यो दिन चाहिँ किन खानुभयो त भन्दाखेरि उहाँले सम्झिनु भयो कि एक्सट्रिम मेडिटेसन गरेर पनि तपाईँको काम छैन, धेरै लग्जरियसमा पनि काम छैन भन्दाखेरि अब दुवै अन्त काम रहन्छ भनेपछि मध्यम मार्ग बिचमा बाटो जाउँ होइन।
हुनु चाहिँ ठिक रहेछ, हुँदैन।
किनभने उहाँले त्यो बिहोस हुँदाखेरि एउटा गीत सुनेको थियो कि त्यति बेला गोधुली साँझमा चाहिँ, हेर मेरा दिदीबहिनी, हेर मेरा भाइहरू, विनयको तार अथवा त्यो वीणा हुन्छ नि, वीणा बजाउने अथवा चाहिँ सितारको तारहरू हुन्छ नि, त्यो चाहिँ धेरै कस्यो भने चुटिन्छ अरे। भनेको मतलब धेरै एक्सट्रिममा गयो भने चुटिन्छ अरे। त्यो धेरै लुज गरिदियो भने पनि त्यो स्वर राम्रो आउँदैन, त्यो धोद्रो धोद्रो आउँछ, आउँछ तर धोद्रो आउँछ, त्यो के काम हुँदैन।
कामै छैन, आवाजै आउँदैन।
त्यो भएर चाहिँ मधुर सङ्गीत श्रवण गर्नको निमित्त मध्यम खालको अथवा त्यो सुरसँग होइन, सारेगामा पधनिसा त्यो नोटसँग मिल्ने खालको चाहिँ तपाईँले त्यो स्ट्रिङ चाहिँ त्यो ठिक्क राख्नुभयो भने चाहे हार्मोनियममा होस्, चाहे गिटारमा होस्, चाहे सितारमा होस्, जहाँ पनि तपाईँको ठ्याक्कै नोटमा छ भने चाहिँ अनि तपाईँको सङ्गीत चाहिँ मिठो आउँछ भनेर उहाँले त्यो बुझ्नुभएको कारणले त्यो सुजाताले खाएको त्यो खिर देखिसकेपछि अनि उहाँ बुद्धत्व लाभ गर्नुभयो।
अगाडि नै बुझिरहनु भएको भएर खिर।
तर लुनार क्यालेन्डरमा चाहिँ के भन्छ भने मारदमन भनेको छ क्या। मारदमन गरेर त बुद्धत्व लाभ भएको हो नि, त्यही बिहानको कुरा हो।
हो।
प्रातःकालीनमा पहिला मारहरूले उहाँलाई एकदमै एट्याक गर्छ होइन, तर दमन हुन्छ। त्यो भएर चाहिँ यहाँ चाहिँ के भनेको छ त, सागा दावामा के के गरेको छ, गर्भ प्रवेश, जन्म, त्यसै गरी मारदमन, मारदमन भनेको बुद्धत्व प्राप्त हो। त्यसपछि मारदमनपछि केही मिनटपछि त बुद्ध भइहाल्नु भयो नि, जागिहाल्नु भयो नि, बिउजिहाल्नु भयो होइन। अनि त्यसपछि गरेर चाहिँ अनि बुद्धत्व प्राप्त गर्नुभयो मारदमन। अनि चौथोमा चाहिँ गएर तपाईँको चाहिँ के छ त, यो कुशीनगरमा, हजुर।
महापरिनिर्वाण।
किनभने उहाँले त्यो रेम्बो बडी भएर पनि जानु सक्नुहुन्थ्यो, त्यसलाई ज्यालुई भन्छ होइन, हिमाली भोट भाषामा ज्यालुई भन्छ। सानो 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 भएर जसरी यो इन्द्रेणीहरू हराएर जान्छ नि त्यस्तै हुने। तर पनि उहाँले के सम्झिनु भयो भने म चाहिँ बुद्ध हो, त्यस कारणले म यसरी चाहिँ नि जादु जस्तो गरेर चाहिँ हरायो होइन भनिसकेपछि सर्वसाधारणलाई त झन् पीडा भोग्ने भयो, म पनि यसरी चाहिँ मृत्यु भएको देखाउँछु। अनि सर्वसाधारणलाई लाग्छ कि बुद्ध जस्तो मान्छे मृत्यु भयो भने हामी को हो र?
उहाँले चाहिँ त्यो मर्त्यलोकमा जस्तो संस्कार सिस्टम थियो त्यही अनुसार उहाँ चाहिँ हजुर।
त्यही अनुसारले गर्नुभएको, त्यो अनुसारले गर्नुभएको। हजुरले बुझ्नुभयो नि त्यहाँ चाहिँ हो। त्यो भएको कारणले चाहिँ उहाँले एउटा के विचार गर्नुभयो भने चाहिँ आम सर्वसाधारणमा एउटा हुने भयो नि, अब बुद्ध जस्तो मान्छे महामानव त मृत्यु हुँदो रहेछ भने हामी जस्तो मर्नु कुन ठुलो कुरा हो भनेर चित्त बुझाउने ठाउँ एउटा होस् भन्ने हिसाबले उहाँले त्यसो गर्नुभएको भएको कारणले यहाँ चाहिँ घटनाहरूमा विशेष गरिकन चारवटा घटनाहरू हजुरले स्मरण गर्न सक्नुहुन्छ। यो चाहिँ सागा दावामै भएको, हजुर रिलेट गरेको भएको हो।
यो चाहिँ सागा दावासँग पनि यसलाई रिलेट गर्यो यसले होइन? हजुर।
त्यो भएको कारणले धेरै मान्छेहरूले के भन्छन्, मृत्यु भएको चाहिँ धेरै पण्डितहरूले, धेरै विद्वानहरूले चाहिँ के भन्छ, महापरिनिर्वाण त मृत्यु हो नि होइन, महापरिनिर्वाण निर्वाणमा प्रवेश गरेको त पूर्णिमा हुनु हुँदैन, औँसीमा हुनुपर्छ।
हो।
किनभने पूर्णिमा भनेको पिक लेभलमा पुग्छ त्यो नक्षत्र, त्यसपछि डिम, फेरि डिम, फेरि डिम, झन् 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 डिम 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 भएर औँसीमा चाहिँ ठ्याक्क अमावस्यामा चाहिँ कम्प्लिटली ब्ल्याक हुन्छ, डार्क हुन्छ, ब्ल्याङ्क हुन्छ होइन। हो त्यति बेला चाहिँ उहाँले शरीर त्याग्नु भएको हो कि भनेर धेरै विद्वानहरूले भन्छ। तर पनि अहिलेसम्मकोमा चाहिँ होइन, पूर्णिमामै हो, पूर्णिमामा हो। त्यही भएर त्रिसंयोग दिवस पनि त्यही भनेको, जन्म, बुद्धत्व लाभ र मृत्यु अथवा चाहिँ परिनिर्वाण त्यही हो।
महापरिनिर्वाण एकचोटि। अब यो सागा दावामा अब एकदमै पवित्र महिना होइन, यसमा चाहिँ अब अलिकति सात्विक भोजनहरू गर्ने होइन, शाकाहारी भोजन गर्ने, अब कसैले अब मासु खाइरहनेहरूले पनि करिब एक महिना छोड्ने होइन, यी सबै गर्ने।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर,
अनि त्यसपछि यो स्तूपहरूमा चैत्यहरूमा गएर परिक्रमा गर्ने होइन, यी सबै गर्नुको चाहिँ यसमा चाहिँ कुनै धार्मिक कारणले मात्रै छ कि अथवा यसमा शास्त्रहरूले पनि यसो गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर भनिएको छ?
परिक्रमा गर्ने, हजुर हजुर। यो चाहिँ पहिलादेखिको एउटा चलन हो, यो चाहिँ प्राचीन कालदेखि नै चलन भयो होइन।
हजुर।
बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि अब वन्दना गर्ने तरिकाहरू त थियो, स्तुति गान गर्ने, वन्दना गर्नेहरू त थियो, परिक्रमा गर्ने, र स्तूपको अवधारणा पनि त्यति बेला नै विकास भइसकेको थियो अवस्था हो।
हजुर हजुर।
र अहिले यहाँले भन्नुभयो एकदमै राम्रो प्रश्न, यो पनि एकदमै राम्रो प्रश्न के उठाउनु भयो भन्दाखेरि भगवान् बुद्धले मूर्तिको पूजा गर्नुहुन्न भनेर भनेको छ, तपाईँहरू चाहिँ किन चाहिँ बारम्बार मूर्तिको पूजा गरिरहनुहुन्छ, किन घुमिरहनुहुन्छ भनेर भन्नुहुन्छ होइन। त्यसरी चाहिँ हामीले बुझ्नु भएन।
हजुर।
भगवान् बुद्धले मूर्तिको पूजा गर्नुहुन्न भने कुनै एउटा कन्टेक्समा भन्नुभएको हो। त्यो कन्टेक्स हुन्छ नि, हामीले कहिलेकाहीँ यो खानु हुँदैन भनेर, जस्तै
हजुर हजुर। जस्तो घाँटी दुखेको छ भने फ्रिजको चिसो पानी नखाऊ है भयो नि त होइन, सधैँ चिसो पानी नखाऊ भनेको होइन होइन।
चिसो खानु हुँदैन भनेको हो नि, यसको मतलब चाहिँ तपाईँले पानी खानु हुँदैन, जल त्याग्नु भनेको होइन नि, हो त्यस्तो। त्यो भएको कारणले हजुरले एकदम राम्रो भन्नुभयो। त्यो चाहिँ अब हामीले कसरी बुझ्नुपर्छ, एउटा चाहिँ उपाय र प्रज्ञा भनेर बुझ्नुपर्छ। त्यही भएर बौद्धको दुईवटा आँखा छन्, स्वयम्भूको दुईवटा आँखा छन्, स्वयम्भू महाचैत्यको दुईवटा आँखा, बौद्ध महाचैत्यको दुईवटा आँखा, एउटा प्रज्ञा, एउटा चाहिँ उपाय। उपाय भएपछि प्रज्ञा हुन्छ, त्यो बिचको चाहिँ निर्वाण हो, पालीको एक हो त्यो। भगवान् बुद्धले 84,000 धर्मस्कन्धहरू बताउनु भए पनि त्यसको अर्थ सत्य अथवा दुई सत्य, समृद्धि सत्य र परमार्थ सत्य, अन्त्यमा एउटै सत्य भनेको एउटै हो, अनि त्यो भनेको शून्यता हो होइन त हजुर? त्यहाँभन्दा जाने कहीँ पनि छैन।
होइन हजुर?
त्यसो यो परिक्रमाहरू गर्दाखेरि चाहिँ यसले पाउने चाहिँ जस्तो हुन्छ नि के?
हजुर, त्यो परिक्रमाहरू गऱ्यो हो, मैले हजुरलाई त्यही कुरा जोड्दै थिएँ यहाँ।
हजुर हजुर
त्यो कुरा कसरी जोड्यो भने एउटा चाहिँ उपाय र एउटा प्रज्ञा।
हजुर।
उपाय स्वरूप नै वन्दना गर्ने, जलपुष्प धूप दीप नैवेद्य अक्षत चन्दनहरू अर्पण गर्ने उपाय स्वरूप हेर्छु है। अब त्यसपछि गएर चैत्यहरूको प्रदक्षिणा गर्ने, तथागतको चैत्यहरूको प्रदक्षिणा गर्ने, प्रदक्षिणा भनेको परिक्रमा कोरा गर्ने। त्यो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि पुण्य वृद्धि हुन्छ। अघि नै भन्यो नि हामीले, चम्किलो चम्किलो भन्छ, विशाख भनेको त चम्किलो हो, यो सागा भनेको चम्किने हो।
चम्किलो हजुर,
के चम्किने त? भाग्य चम्किने, हेर्न है, पुण्य चम्किने। त्यो भएको कारणले एक कोरा गऱ्यो भने लाख कोरा गरेको जति हुन्छ, एउटा दियो बाल्यो भने लाखवटा दियो बालेको, लाखबत्ती बालेको सर हुन्छ, त्यस्तो हुन्छ।
दियो बाले जस्तो।
त्यही भएर चाहिँ एकचोटि दान गर्यो भने लाख पटक दान गरेको पुण्य प्राप्त हुन्छ, त्यस तपाईँको भाग्य चम्किन्छ। त्यही भएर यसलाई विशाख भनेको सागा, सागा मिन्स चम्किलो हो। त्यो भएको कारणले गर्दा चाहिँ उपाय गर्नु पऱ्यो नि हजुरले। पहिला हजुरले उपाय नै गर्नुभयो भने तपाईँले कसरी प्रज्ञा उत्पन्न हुन्छ? त्यही भएर दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, हेर्छु त यो पाँचवटा पारमिता गरेपछि मात्रै अनि अन्तिममा प्रज्ञा पारमिता उत्पन्न भयो नि त। त्यो प्रज्ञा पारमिता एकैचोटि उत्पन्न हुने होइन, बुद्ध त एकैचोटि हुने होइन। पहिला तपाईँले स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। हो, तिनीहरू चाहिँ ढोक्नु पनि एउटा स्टेप हो, पूजा गर्नु एउटा स्टेप हो, कोरा गर्नु एउटा स्टेप हो। अनि तपाईँले निराहार बस्नुहुन्छ नि, व्रत बस्नुहुन्छ नि, व्रत त अब स्वास्थ्यको लागि राम्रो हो। यो नक्षत्रले, यो सागा दावा भन्ने नक्षत्रले त तिमी व्रत बस भनेको छैन, त्यो त एउटा नक्षत्र हो, उसले त एउटा प्रभाव छोड्ने हो। त्यो प्रभावलाई हामीले भरपुर त्यसको चाहिँ फाइदा हामीले लिनु सक्नु पऱ्यो। त्यही हो, फाइदा कसरी लिनु त? कि त तपाईँले चाहिँ व्रतहरू बसेर भोजनहरू धेरै यो भनौँ न तामसिक भोजन भन्छ नि, यो जेपिटी नखाने, त्यो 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 त्यति बेला चाहिँ अलिकति हजुरले बार्नुभयो भने राम्रो हुन्छ, वर्जित गर्नु भने राम्रो हुन्छ। त्यो भएको कारणले त्यो भनेको त्यो चाहिँ नत्र सागा दावाले अथवा देउता आएर चाहिँ यहाँ तिमीले त्यस्तो खायो भने तिमीलाई चाहिँ भोलि यस्तो हुन्छ त्यस्तो भने होइन। यो सागा दावा भने त नक्षत्र हो। घामले के गर्छ? घामलाई हजुरले थुक्यो भने केही हुँदैन, घामले हामीलाई गाली पनि गर्नुहुन्न होइन, त्यो उसले पालन गरेर हुन्छ।
गर्दैन, आफ्नो जे धर्म हो त्यो गरेर हुन्छ।
त्यही भएको नै सागा दावा पनि त्यही हो। अघि हजुरले भनेको जस्तै अब यो आहारहरू त्याग्ने, व्रतहरू बस्ने, त्यसै गरी कोराहरू गर्ने, पूजापाठ गर्ने, मन्त्र जापहरू गर्ने, सूत्रपाठहरू गर्ने, भगवान् बुद्धको स्मरण गर्ने र त्यस्तै गरी इष्टदेवहरूको नाम वाचन गरेर तपाईँले सुख शान्ति र समृद्धि चम्काउन सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। त्यही हो। अनि दीर्घायु बन्न सक्नुहुन्छ, आयु चम्काउन लम्ब्याउन सक्नुहुन्छ, सुख शान्ति र समृद्धि तपाईँले लाभ गर्न सक्नुहुन्छ। त्यही भएर सबैभन्दा त्यस्तो गर्नको लागि उत्तम मन चाहिँ सिद्धार्थ गौतमले जसरी चाहिँ यो महिनाको पूर्णिमालाई टार्गेट गर्नुभएको छ नि, चुन्नु भएको छ नि, हो, त्यो चुन्नको पनि धेरै वैज्ञानिक कारणहरू छ क्या।
आफ्ना जे कर्महरूमा पनि होइन।
त्यति बेला चाहिँ सबै प्रत्ययहरू हुन्छ नि, कन्डिसन्सहरू चाहिँ मिलेर आउँछ क्या, मिलेर आउँछ। यति हो कि तपाईँले चाबी खोल्नु पर्यो, त्यो सबै कुरा एकदम रेडी छ, स्टार्टको लागि हजुरले चाबी मात्रै खोल्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यो महिनामा अलिकति हामीले बार्नुपर्ने कुरा हो। तर पनि यो अहिले हामीले सागा दावा भनिरहँदाखेरि आदरणीय दर्शकबिन्दुहरूले कसरी बुझ्नु पर्यो, हाम्रो आम जनताहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ 28 गते चाहिँ तपाईँको चरम सीमामा पुग्छ,
जस्तो यसको जस्तो यो सागा दावा एक महिनासम्म मनाइन्छ होइन, एक महिनाभरिमा पनि जस्तो विशेष दिन भनेर छुट्टै हुन्छ,
मनाउँछ। विशेष दिन भनेर छुट्टै भन्दा पनि जेठ 14 गते त यो उदायो होइन, विशेष दिन भयो होइन।
त्यो पनि एउटा विशेष दिन त्यो पनि भयो। हजुर हजुर।
अब त्यसपछि गरेर जेठ 28 गते भनेको त्यसको पिक लेभलमा पुग्ने हो, पूर्ण रूपले उदाउने होइन। त्यो 28मा चाहिँ तपाईँले त्यो दिन चाहिँ साँच्चीकै महत्त्वपूर्ण हो।
जस्तो के के कारणले महत्त्वपूर्ण हुन्छ?
त्यो चाहिँ के कारणले भन्दाखेरि एउटा त चन्द्रमा पनि पूर्ण, हेर्नु है, एउटा सागा दावा यो विशाख नक्षत्र उदाउने त्यो चम्किँदै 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 जाने, त्योभन्दा चम्किने ठाउँै छैन क्या, त्यो ठाउँमा पुग्यो, त्यो पनि पूर्ण। र त्यति बेला तपाईँले ध्यान गर्नुभयो भने नि पूर्ण हुन्छ अरे, कोरा गर्नुभयो भने मनोकाङ्क्षाहरू पूर्ण हुन्छ अरे, सुख शान्ति र समृद्धि तपाईँले जे मागेको छ, वर माग्नु भएको छ भने त्यो चाहिँ कुनै मन्दिरको अगाडि, प्रतिमाको अगाडि, स्तूपको अगाडि गएर तपाईँले चाहिँ सम्पूर्ण सत्य प्राणीहरूको सुख होस् भनेर तपाईँले यस्तो कामना गर्नुभयो भने त्यसले चाहिँ धेरै प्रभावहरू छोड्छ अरे। धेरै प्रभावहरू छोड्ने भएको कारणले गर्दाखेरि अनि यो 28 गते चाहिँ एकदमै तपाईँको के हो त
एकदम महत्त्वपूर्ण अथवा जे कर्महरू अथवा पूजापाठ।
महत्त्वपूर्ण दिन हो। त्यसपछि पनि फेरि 15 दिन चाहिँ औँसी नहुन्जेल, अमावस्या नहुन्जेलसम्म त हजुरले त्यसपछि त फेरि 28 गतेबाट त के हुन्छ, 29 गतेदेखि त हाम्रो यो के भन्छ यो कृष्ण पक्ष लाग्यो नि त, अब अँध्यारो आउँछ नि त, घट्दै जान्छ त्यो नक्षत्रको चम्किने चाहिँ त्यसको प्रभाव चाहिँ घट्दै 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 जाने चाहिँ 15 दिन हुन्छ क्या। त्यही भएर बढ्दै जाने 15 दिन र घट्दै जाने 15 दिन जोड्दा एक महिना गरे मात्रै हो।
घट्छ नि
तर खास भन्ने हो भने एकदम मेन चाहिँ 28 गते नै हो।
28 गते एक दिन चाहिँ होइन।
हजुर, 28 गते हो, 28 गते पर्छ। त्यो चाहिँ तपाईँको जुनको 11 गते पर्छ है, है 2025 जुनको 11 गते।
हजुर। यो अब सागा दावा जसरी हिमाली बौद्ध मार्गीहरूले गर्नुहुन्छ नि, त्यसै गरी अब हाम्रो यता थेरावाद परम्पराको मान्नेहरूले उहाँहरूले चाहिँ यही समयमा गर्नुहुन्छ कि उहाँहरूले छुट्टै के छ?
हजुर हजुर। उहाँहरूले चाहिँ अब पहिला पहिलाकै जुन चाहिँ जुन पाली परम्परामा जे थियो नि त्यो वैशाख पूर्णिमै अब त्यो उहाँहरूले चाहिँ के एउटा निर्णय गर्नुभयो भने वैशाख पूर्णिमा पनि अब जस्तै सागा दावा जहिले पनि जेठमा मात्रै पर्दैन कि, कहिलेकाहीँ वैशाखमा पनि पर्न सक्छ नि त।
हजुर हजुर।
त्यति बेला उहाँहरूले जुन क्याप्चर गर्नुभयो नि त्यसलाई नै उहाँहरूले गर्नुभयो क्या।
भनेको त्यसलाई उहाँहरूले चाहिँ जुन पहिला गर्नुभयो त्यसलाई छोड्नु भएन।
हजुर हो हो
तर एक हिसाबले त फेरि के यसको अब सकारात्मक कुरा के हो भने एक एक महिनाको फरकमा चाहिँ 2 महिनासम्म चाहिँ हामीले बुद्धको स्मरण र वन्दना गऱ्यौँ नि होइन, झन् त्यो त पोजिटिभ कुरा पनि छ नि होइन।
हजुर हो, वन्दना गर्नु पायो, स्मरण गर्नु पायो। हो, सही हो, सही हो, सही हो। एकदमै पोजिटिभ पनि छ र यसले हार्मोनियस ल्याउँछ सुख शान्ति र समृद्धिको लागि, आयु वृद्धिको लागि, पुण्य वृद्धिको लागि र सबै पापहरू पखाल्नको लागि चाहिँ यो उत्तम महिना हो। यो त एकदमै राम्रो महिना हो यो।
अब यो सागा दावालाई चाहिँ जस्तो लोसार जसरी अब हिमाली बौद्ध मार्गीहरूले बुद्धको स्मरण गर्ने, पूजापाठ गर्ने, स्तूपहरू चैत्यहरू जाने, कोरा लाउने बाहेक चाहिँ अरू हुन्छ नि अब खानपिनहरू जस्तो सांस्कृतिक कुराहरू चाहिँ छ कि छैन यसमा जोडिएको?
हजुर हजुर हो हो हो। यसमा खानपिनहरू त सांस्कृतिक झाँकीहरू जस्तै नाचगानहरू त्यस्तो त खासै यसमा हुँदैन।
हुँदैन। हजुर।
किन यो नहुने त भन्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले भयो कि अब नाचगान भनेको चाहिँ कुनै पर्वहरू भयो, त्यसो लोसार छँदैछ अब होइन, दसैँ होला, तिहार होला, लोसार होला होइन, अब त्यसमा छठ पर्व होला, त्यसमा नाचगानहरू छ, खानेकुराको अब विभिन्न प्रकारहरू छ। अनि यो चाहिँ त्यस्तो यो नाचगान गर्ने होइन।
हजुर।
यो चाहिँ हजुरको के गर्ने हो भन्दाखेरि यो चाहिँ खालि तपाईँको मेडिटेसन अघि बेला अघि पछि चाहिँ तपाईँको मेडिटेसन त्यति राम्रो भएको छैन भने यो महिना चाहिँ एकदम राम्रो हुन्छ।
अच्छा, राम्रो।
तपाईँको अभ्यासहरू, आध्यात्मिक अभ्यासहरू, क्रियाकलापहरू अरू बेला त्यति राम्रो भइरहेको छैन भने यो महिनामा चाहिँ एकदमै तिखारेर जाने, एकदमै निखारिने, एकदमै तपाईँ चाहिँ राम्रो हुने हुन्छ क्या, राम्रो हुने हुन्छ। अनि माइन्ड पनि एकदम सार्प हुन्छ भनेर भनेको छ। त्यही भएर मैले अघि नै सुरुमै हजुरलाई निवेदन गरेँ नि, यो महिनामा जन्मिने बच्चाहरू चाहिँ एकदम लिडरसिप गर्ने चाहिँ एकदमै ट्यालेन्ट हुन्छ अरे। अनि उसले सही ठाउँमा डिसिजन गर्ने एकदमै निर्णय क्षमता हुन्छ अरे कि उसँग। त्यो चाहिँ बल कहाँबाट पायो भन्दाखेरि त्यो चाहिँ खास यो अरूबाट दिएको होइन, देउताले दिएको पनि केही पनि दिएको होइन, नक्षत्रले फ्यालेको त्यो प्रभाव, छोडेको प्रभावलाई उसले रिसिभ गरिदियो क्या, रिसिभ गरिदियो र युटिलाइज गरिदियो।
ए
युटिलाइज गरिसकेपछि के हो त, त्यो चाहिँ त्यो मान्छे बाँचुन्जेलसम्म त्यसको इफेक्ट चाहिँ रहिरहने भयो क्या। त्यस्तो हो, त्यो नेचरसँग मिल्ने भयो, नेचर अफ the माइन्डसँग मिल्ने भयो भनौँ न।
यो जस्तो हिमाली जिल्लाहरूमा चाहिँ सागा दावा हाम्रो नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमाली क्षेत्रमा त बौद्ध मार्गीहरू नै हुनुहुन्छ होइन, उहाँहरूले सबैले यो सागा दावा चाहिँ यही समयमा गर्नुहुन्छ कि उहाँहरूको अथवा त्यहाँ छुट्टै एउटा त्यो उहाँको त्यो भूगोल अनुसार अथवा त्यो क्षेत्र अनुसार चाहिँ छुट्टै तरिकाले मनाउने छ कि सबैले एउटै छ?
हजुर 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 हो हजुर हजुर हजुर। यो चाहिँ एउटै हो।
एउटै छ होइन?
जब चाहिँ तपाईँको यो 8औँ शताब्दीमा चाहिँ भोटमा एकदमै राम्रो थियो क्या, यो प्रशासन, भोट प्रशासन चाहिँ एकदमै राम्रो थियो।
हजुर।
यो धर्म संरक्षणको लागि उहाँहरूले अरू केही पनि विचार गर्नु भएन, यो पुल पुलेसो बनाउने, यो रोड बनाउने, यतातिर यो भौतिक विकासतिर लाग्नु भएन।
हजुर।
आध्यात्मिक विकासमा चाहिँ यो 8 सेन्चुरी चाहिँ एकदमै गोल्डन युग थियो क्या, गोल्डन एज थियो। र त्यति बेला चाहिँ यो सागा दावाको कन्सेप्ट पनि त्यसपछि नै आएको हो, त्योभन्दा पहिला त्यस्तो थिएन। त्यो बेला पहिला चाहिँ पूजापाठ त गरिन्थ्यो, तर पनि कहिले के पर्थ्यो थाहा भएन। पछि चाहिँ अब त्यो पण्डितहरूले ठ्याक्कै जोडेर चाहिँ एउटा लुनार क्यालेन्डर तयार पारिसकेपछि लुनार क्यालेन्डर अनुसार चाहिँ तपाईँको चाहे त्यो पूर्वमा होस्, चाहे त्यो टिबेटमा होस्, चाहे त्यो मङ्गोलियामा होस्, चाहे त्यो तपाईँको जहाँ होस्, अब यो के भन्छ मनाङ मुस्ताङको त कुरै नछाडिदिउँ न, चाहे इनकेस त्यो जापानमै होस् होइन, मङ्गोलियासम्म नै होस्, जहाँ पनि तपाईँको लुनार क्यालेन्डरको अनुसार जाने हो भने ठ्याक्कै अहिले हामी जे गर्छौँ तिनीहरूले त्यही गरेर आउँछ, त्यही गरेर आउँछ।
हजुर। लाई चल्नेहरूले चाहिँ यही समयमा एकैचोटि संसारभरि नै जसले लुनर क्यालेन्डर मान्छ अनि जसले बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हिमाली बौद्ध मार्गीहरू।
हो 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 हो, हिमाली बौद्ध मार्गी भनौँ। अनि महायानीहरू, हजुर, थेरवादी चाहिँ हाम्रो महायानी परम्पराभन्दा अलिकति अलग छ।
हजुर।
थेरवादी चाहिँ भगवान् बुद्धको ज्ञान आर्जन गर्नको लागि पहिलो स्टेप नै हो, पहिलो खुर्किलो हो, जग नै हो। यदि जगै राम्रो भएन भने घर राम्रो हुँदैन। त्यही भएर चाहिँ त्यो थेरवादीमा जति जति पनि हुन्छ नि धर्म गर्ने तरिकाहरू, मेडिटेसन गर्ने तरिकाहरू, उहाँहरूको भगवान् बुद्धको सूत्रलाई ग्रहण गर्ने तरिकाहरू चाहिँ एकदमै राम्रो छ। तर पनि त्योभन्दा अर्को स्टेपमा गइसकेपछि महायानको कन्सेप्ट आउँछ। महायानको कन्सेप्टमा चाहिँ त्यही भएर यसलाई महायान भनेर भनेको छ भने चाहिँ अझै पनि उद्धार चित्त भएर चाहिँ भगवान् बुद्धको साधना गर्ने हो भने यो चाहिँ हिमाली बौद्ध धर्महरू सबै चाहिँ महायानी भएको कारणले यो लुनार क्यालेन्डरलाई उहाँहरूले फलो गर्नुहुन्छ।
हुन्छ आचार्यज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्,
आज धेरै सागा दावाको धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो होइन, यहाँको समयको लागि धन्यवाद छ।
हजुर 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 हजुर, यहाँलाई पनि। अनि यो अत्यन्त लोकप्रिय टेलिभिजन हो भने एनबी टक मार्फत हजुरले मलाई यहाँ आएर दुई शब्द राख्ने मौका दिनुभयो। यहाँलाई पनि हजुर लगायत सबै हजुरको टिमलाई एकदमै धन्यवाद छ र सागा दावाको शुभकामना, हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
सागा दावाको शुभकामना पनि छ तपाईँलाई पनि।
हजुर धन्यवाद हजुरलाई पनि। र यसको साथै सागा दावाको बारेमा हामीले निकै केही छलफलहरू गऱ्यौँ। अब चाहिँ अवश्य पनि मलाई लाग्छ कि आम जनताहरूले, आम मानिसहरूले जसले चाहिँ उहाँहरूले पनि हेरिरहनु भएको होला।
अब चाहिँ धेरै नै उहाँहरूलाई पनि थाहा भइसक्यो।
धेरै मलाई प्रश्न सोधिरहन्थ्यो कि बाटोमा हिँड्दाखेरि देउता हो कि यो सागा दावा भनेको, यो खास के हो, यो के जात्रा हो कि होइन, यो महोत्सव के के खाने लाउने नाच्ने गान्ने हो, यस्तो के हो कि भनेर भन्नुभएको थियो। त्यो चाहिँ होइन, एउटा नक्षत्रको कुरा हो। यो चाहिँ तपाईँको कसैले भोजन बार्नुहुन्छ भने झन् राम्रो हो होइन, बार्नु नभए तापनि अब त्यही हो, तपाईँको चाहिँ यो रिस राग र द्वेषहरूबाट अलिकति टाढा रहने होइन, कलझगडाहरू नगर्ने, मेलमिलापहरूमा बढी ध्यान दिएर र आध्यात्मिक पूजापाठमा धेरै ध्यान दिनुभयो भने उहाँहरू सुख शान्ति र समृद्धिको भागीदार हुनुहुन्छ। त्यही हो। धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा सागा दावाको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग सागा दावाको विषयमा कुराकानीका लागि आचार्य टीका शेर्पा हुनुहुन्थ्यो। उहाँले सागा दावा के हो र यसको आम बुझाइ के कस्तो रहेको छ र कसरी अहिले सागा दावाले व्यापकता पाउँदै गइरहेको छ, सागा दावामा हामीले के के गर्दा चाहिँ उत्तम हुन्छ अथवा यो सागा दावा धार्मिक अथवा सांस्कृतिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा अथवा ज्योतिषी रूपमा चाहिँ के कति महत्त्वपूर्ण रहेको छ, यो विषयमा उहाँले जानकारी दिनुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।